बीजेपी पार्टीका नेतृत्ववृन्द अनि पञ्चायत समिति मेम्बरमा उठ्नुभएका बीजेपी पार्टीका प्रार्थीहरूलाई सबैलाई शुभकामना टक्राउँदछु। जीटीए इलेक्सनमा हामीले इलेक्सन लड्दा कमिट गरेको थियो कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेर। अनि 23 वर्ष बाद यो इलेक्सन, यो व्यवस्था फर्किएर आएको छ। अनि लगातार म गाउँ गाउँ गाउँमा गइरहेको छु। गाउँमा धेरै एक्साइटमेन्ट छ, गाउँवासीहरू पनि धेरै खुसी छ, उठ्नेहरू पनि धेरै छ। अनि भोटरहरूलाई पनि राम्रोसँगले थाहा छैन अनि उठ्नेहरूलाई पनि थाहा छैन यो पञ्चायतमा भोट हाल्दा चाहिँ के हुन्छ भनेर एक्साइटेड छ। उठ्नेहरू पनि धेरै छ। उठ्नेहरूले पनि ठुलो ठुलो कमिटमेन्ट गर्दै होला तपाईँहरूलाई। अनि भोटरहरूले त हाल्ने त जसले हाल्छ हाल्नेहरूले त धेरै आश गर्छ। तर यो व्यवस्था भनेको एउटा अफिस र गाउँको माझको एउटा कनेक्टिभिटी ब्रिजको काम गर्छ। हेर्नुहोस्, तपाईँहरू पञ्चायत अफिसमा जाँदाखेरि कतिवटा कामहरूलाई लामो पर्खेर अफिसरहरूले तङ दिएर त्यो गर्थ्यो। तब अब चाहिँ तपाईँको गाउँकै घरकै तपाईँहरूकै मान्छेले तपाईँहरूको यो काम गरिदिएर घर घरमा ल्याइदिएको हुन्छ। अनि हाम्रो मेम्बरहरूले पनि अहिले जहाँ पनि हेर्छु खदा सदा लाएर खुसी भएर बसिरहेको हुन्छ। खुसी हुनु पनि स्वाभाविक हो, तर अब 11 तारिकदेखि चाहिँ उहाँहरूको हुन्छ फेरि राति 12 बजी पनि ढकढकाउँछ, 2 बजी पनि ढकढकाउँछ, दुःख हुँदा पनि ढकढकाउँछ, बिहाको कार्ड पनि ठुल्ठुलो आउँछ, पूजाको कार्ड पनि ठुल्ठुलो आउँछ, फेरि पहाडमा सुकुनामा झन् पूजा भइरहन्छ। तर यो सबै ठुलो च्यालेन्जेस हो। हेर्नुहोस्, यो धेरै च्यालेन्जेस लिएर अगाडि बढेको, किनभने अहिले यो पहाडको पोलिटिकल कल्चर 2017देखि हामीले चेन्ज गरिदिइसकेको छौँ। मान्छे जागरुक छ अहिले, भोट हालेपछि चाहिहाल्छ मान्छेलाई, भोट नहाल्दा त माग्छ सुकुनाले भनेपछि भोट हाल्दा त कति चाहिन्छ भन्नुहोस्। मान्छे कन्सियस भइसकेको छ अहिले, भोट कहाँ हाल्नुपर्छ भन्ने मान्छेले बुझिसकेको छ। र हिजोको दिन सजिलो थियो, हिजो तपाईँ हामी सबै मिलेर कोही लिडर ल्याएर गोर्खाल्यान्ड भनेपछि भोट हालिहाल्थ्यो नि त। लिडरले के गर्नु पर्दैन थियो, न सुकुनामा पानी दिनु पर्थ्यो, न सुकुनाको बाटो बनाइदिनु पर्थ्यो, न सुकुनाको हल बनाइदिनु पर्थ्यो, न समाजमा सामान दिनु पर्थ्यो, केही पनि दिनु पर्दैन थियो। हिजोसम्मको लिडरहरूलाई पहाडमा धेरै सजिलो थियो, आउँथ्यो गोर्खाल्यान्ड भन्थ्यो, लिडर आउनु पनि पर्दैन थियो, साउन्ड मात्रै आइपुग्थ्यो, आवाज मात्रै आइपुग्थ्यो। हेर्नुहोस्, त्यस्तै जब जब इलेक्सन आउँछ तपाईँहरूले सुकुनामा कमलको फुल देख्नु थाल्नुहुन्छ, त्यहाँदेखि इलेक्सन सकेपछि हराउँछ, नेता पनि हराउँछ, यो फुल भएको झन्डा पनि हराउँछ। हेर्नुहोस्, इलेक्सन आउँदा मात्रै यो झन्डा आउँछ है। सुकुनावासीले याद गर्नुपर्छ, यो पालि चाहिँ सुकुनाले आँखा चिम गरेर भोट हाल्नु त आँखा खुलेरै हाल्नुपर्छ भोट। हेर्नुहोस्, किन बीजेपी पार्टीले गोर्खाहरूलाई अन्धा भन्दैछ, अन्धा, यो अन्धाहरूलाई त कमलको फुल पठाइदिनुपर्छ, भोट हालिहाल्छ भनेर उहाँहरूको मनसाय छ। हामी क्लियर स्ट्राटेजीमा काम गर्दैछौँ, हामी स्टेट सब्जेक्टमा काम गर्दैछौँ, स्टेट सब्जेक्टमा काम गर्दैछौँ, राज्य विषय सेन्ट्रल सब्जेक्टमा काम गर्नुपर्छ। उहाँलाई गोर्खाहरूले गोर्खाल्यान्डलाई लागि भोट दिएको नि त, पञ्चायतमा आएर भाषण दिनलाई भोट दिएको होइन होला उहाँलाई। उहाँले गोर्खाहरूको लागि, गोर्खाको चिनारीको लागि भोट मागेको, गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट मागेको नि त। तर मैले भोटमा उठ्दा म त स्टेट सब्जेक्टमा काम गर्छु भनेर भोटमा उठेको। हेर्नुहोस्, ऊ सेन्ट्रल सब्जेक्टको म्याटर हो, उनले गोर्खाको चिनारीको लागि काम गर्नुपर्छ, गोर्खाल्यान्डको लागि काम गर्नुपर्छ। तर हामीलाई अहिले पनि यहाँ बुद्धू बनाउँदैछ हेर्नुहोस्, अनि हामी बुद्धू भइरहेको छौँ। अनि सुकुनामा झन् भोट हाल्दाखेरि ब्लाइन्ड प्रकारले, अन्धा प्रकारले भोट हालिरहेको छ। यो पालि चाहिँ सुकुनावासीले आँखा खोलेर भोट हालिदिनुहोस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। हेर्नुहोस्, नत्र भने हामीलाई बीजेपी पार्टीलाई गोर्खाहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको मनसाय फसिसक्यो नि त। अब उनीहरू केही गर्नु पर्दैन, तपाईँहरू सोच्नुहोस् त, के पनि गर्नु पर्दैन। भोट काटेको बेलामा झन्डा लगाइदिन्छ अनि सिम्बल पठाइदिन्छ, किन भोट हालेको, के गर्नु भोट हालेको त्यो पनि याद छैन। उहाँहरूले हामीलाई त्यस्तो सोचले हामीलाई राखेको छ। र एकपल्ट चाहिँ बीजेपीलाई चाहिँ हामीले गोर्खाहरूले सबैले आँखा खोलेर भोट हालेर चाहिँ शून्य बीजेपी बनाइदियो, सायद त्यति बेला उहाँहरू पनि झस्केर गोर्खाहरूलाई केही दिन्छ कि, अब चाहिँ यिनीहरू गोर्खाहरू साँच्ची नै रिसाएको छ, यिनीहरूलाई अब चाहिँ केही न केही गोर्खाहरूलाई दिनुपर्छ भन्ने प्रकारले सोच्छ कि बा भन्ने हामीलाई मनसाय छ। हेर्नुहोस्, नत्र भने फेरि हामीले आँखा चिम गरेर भोट हाल्यो भने चाहिँ उहाँहरूलाई उनीहरूको परिस्थिति, उहाँहरूको सोच यस्तै रहेछ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने हामीलाई उहाँहरूले सोचिरहेको छ। हेर्नुहोस्, हुन पनि जतिपल्ट मैले अहिले पनि भने यो पालि पनि हाल्छ कि सुकुनाले भोट भन्ने भाइहरूलाई, यो पालि त हाल्छ हाल्छ भन्दै थियो। मैले हाल्दाखेरि हेर्नुहोस्, नहाल्दा पनि मैले भोट हाल्दा पनि काम गरिरहेको छु, नहाल्दा पनि काम गरिरहेको छु। म सिजनल जस्तै भोटको बेलामा मात्रै हाम्रो बीजेपीको झन्डा झल्किने होइन नि। हामी हर हमेसा सुकुनामा जे हुँदाखेरि पनि आइपुग्छौँ, जति बेला पनि हामीले काम गरेको हुन्छौँ, जति बेला पनि जे हुँदा पनि हामीले डेभलपमेन्टको काम गरिरहेकै हुन्छ हेर्नुहोस्। तर यहाँको जुन पोलिटिकल कल्चर छ, सुकुना युनाइटेड हुनुपर्छ। सुकुनालाई अझै अगाडि लानु हो भने हेर्नुहोस्, सुकुनावासी युनाइटेड हुनुपर्छ। हो, भित्र तपाईँहरूको इनफाइटिङ होला, कोही बेला कसैले के भन्छ कसैले के भन्छ, तर जब भोट हाल्दा चाहिँ त्यो भुलिनुपर्छ। भोट हाल्दा चाहिँ सुकुनाको लागि भनेर भोट हाल्नुपर्छ। हेर्नुहोस्, जो हामीले कमिटमेन्ट गरेको थियौँ हिजो त्यो एरियालाई, जो बर्खाको अगाडि पानी बगेर बिचोक हुन्थ्यो, तर हामीले जिटी इलेक्सन भएपछि त्यो बनाइदिन्छु भनेर त्यो पनि हामीले कमिटमेन्ट फुलफिल गर्दैछौँ। तर यहाँ के हुन्छ भने इलेक्सन आएको बेलामा झन्डा लगाइदिन्छ, अनि काम गर्नेलाई भोट दिँदैन, काम नगर्नेलाई भोट दिन्छ। हेर्नुहोस्, यो कल्चरदेखि चाहिँ हामी निस्किनुपर्छ है सुकुनावासी। हेर्नुहोस्, एउटा हामीलाई पनि एनर्जी आओस् न हो, सुकुनामा हामीलाई माया गर्ने मान्छे छ रहेछ भनेर। नहुँदा पनि हामीले गरेको हो, माया नगर्दा पनि कन्टिन्यू हामीले केही न केही केही न केही गरिरहेको हुन्छ। माया गर्दा त झनै बेसी गर्नु मन लाग्छ नि त। र जो अब तपाईँहरूको प्रार्थी छ, योपालि हेर्नुहोस् होला तपाईँहरूले हामीलाई मन पराउनु हुँदैन होला, त्यो पनि ठिकै छ, तर कमसेकम योपालि तपाईँहरूकै गाउँको छोराछोरी दाजुभाइ उठेको छ। अनि यो व्यवस्था तपाईँहरूलाई थाहा छ, बीजेपी पार्टीले नै फर्काएर ल्याएको हो। सबैलाई थाहा छ को कसले के के भन्दैछ, कसो भन्दैछ। पहिला विरोध पनि गरेको यो पञ्चायत व्यवस्था आउनुभन्दा अगाडि कसले के भन्छ कसले के भन्छ, तर हामी डिटरमाइन गरेर यो व्यवस्था फर्काइ छोड्यौँ। धेरै वर्ष बाद फर्केको व्यवस्था हो। र यो व्यवस्थामा बीजेपी पार्टीले नै फर्काएर ल्याएको, अनि बीजेपी पार्टीकै भोट बनिन्छ। हेर्नुहोस्, त्यसमा केही हामी दुई मात्रै छैनौँ, सबैलाई थाहा छ बीजेपी पार्टीकै भोट बनिन्छ भनेर। त्यो भोटमा पनि तपाईँहरूले सुकुनाकै मेम्बरहरू, बीजेपी पार्टीकै मेम्बरहरूलाई जिताएर पठाउनु भयो भने अझै ठुलो सुकुना विकसित हुन्छ। 2017देखिको अगाडि हेर्नुहोस्, 2017देखिको अगाडि जब पहाड जल्दै थियो बल्दै थियो, सबभन्दा बेसी सुकुनाले भोगेको। 2017देखि यता सुकुनावासी शान्तिसँगले बस्नु पाएको छ। न दोकान बन्द हुन्छ, न झमेला हुन्छ, न हाम्रो 2017देखि यता पुलिसको ताण्डव छ, न तपाईँहरूको पुलिसको केस खाएको छ। घर घरको मान्छेले पुलिसको केस खाएको हो नि त पहिला। तर 2017देखि यता हेर्नुहोस् तपाईँहरूले, सुकुनावासीले शान्तिले आफ्नो आफ्नो व्यापार पाठ गरेर खानु पाइरहेको छ, सन्चोसँगले बस्नु पाइरहेको छ, शान्ति छ, समृद्धि आइरहेको छ। पुलिसहरूको तपाईँको जुन प्रकारको आन्दोलनमा कस्तो झमेला भएर कति मान्छेले सुकुनावासीले टर्चर र धुलाई खाएको थियो, र धुलाई खाएको अनुसार केही पायो लु भन्नुहोस् त। अहिलेसम्म हाम्रो त्यो दिदीबहिनीले केस धाउँदै होला, अहिलेसम्म त्यो झमेलामा केसहरू चलिरहेको छ। त 2017देखि केही नभए पनि यो झन्डा र यो पार्टीले सुरक्षा त दिएको छ नि त, शान्ति त दिएको छ नि त, समृद्धि त दिएको छ नि त। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, कमसेकम यो इलेक्सनमा मात्र यहाँ बीजेपी पार्टी उठ्ने भाइहरूलाई म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, म तपाईँहरूसँग केही मेरो मन दुख पनि छैन, राजनीति गर्नु पाउँछ, तपाईँहरूले हामीलाई विरोध गर्नु पाउँछ। विरोध गर्दाखेरि के अजय एडवर्डको पार्टी चोइस गर्नुहोस् कि विमल गुरुङको party choice, regional party choice गर्नुहोस् न। रिजनल पार्टी तपाईँहरू गर्नुहोस्, हो अपोजिसन चाहिन्छ, हाम्रोमा पनि सबै राम्रो काम गर्ने छ भन्दिनँ, हाम्रो कामलाई विरोध गर्नुपर्छ, विरोध गर्ने एउटा जग्गा छ, स्पेस छ। तर सुकुनालाई काँटी पनि नदिने पार्टी चाहिँ बीजेपी पार्टी हो। हेर्नुहोस्, अहिलेसम्म यत्रो वर्ष भोट हाल्दाखेरि काँटी पनि नदिने बीजेपी पार्टी हो। यो बीजेपी पार्टीलाई चाहिँ पहाडबाट यो पालि जरैबाट उखालेर फ्याँक्नुपर्छ। हेर्नुहोस्, जरैबाट। गोर्खाहरूलाई साह्रै गर्यो बीजेपी पार्टीले, हामीलाई अन्दाज जस्तो बनाइसक्यो, जे गर्दा पनि हुन्छ गोर्खाहरूलाई भन्ने। हेर्नुहोस्, आउँछ गोर्खाको सपना भन्छ, भात हाली पठाउँछु, आउँछ महाकाल बाबा कसम खान्छ। हो, हामीले महाकाल बाबा हाम्रो लागि ठुलो धाम हो, आस्था हो। हो, योपालि त महाकाल बाबा कसम खाएको छ, के गरिदिन्छ भने फेरि भोट पालि पठायो। लु भन्नुहोस् त, अहिले त त्यो भयो भयो। हाम्रो रिजनलिजम सुभाष घिसिङको टाइममा कमसेकम गोर्खाको एउटा आफ्नो किपट बनाइदिएको छ, त्यो धरी पनि खोज्नु आउँदैछ भन्नुहोस् त लु। त्यो धरी पनि एउटा गोर्खाको किपट धरी पनि बीजेपी पार्टीले खोज्नु आउँदैछ। र बीजेपी पार्टीले यो किपट खोस्यो भने चाहिँ नि तपाईँ र बोल्दै गरेको मेरो आवाज पनि खोसिन्छ नि। हेर्नुहोस्, तपाईँ र म जुन बोल्दै गर्छु नि यो आवाज, यो आवाज पनि खोज्दैछ यिनीहरूले। हाम्रो घरमा त बस्यो बस्यो, भडार कोठामा बस्नु खोज्छ। त्यही कारण चाहिँ यहाँको जति पनि बीजेपी गर्दैछ भाइहरू, तिमीहरू विरोध गर्नु पाउँछ हाम्रो पार्टीलाई, तिमीहरूको राइट हो, अधिकार हो। त्यो अधिकार, त्यो डेमोक्रेसी हामीले नै फर्काएर ल्याएको। हेर्नुहोस्, अहिले जसलाई पनि विरोध गर्नु पाउँछ, पहिला पाउँथ्यो घरमै आएर कुट्दै विरोध गर्दाखेरि। त्यो विरोध गर्ने हामीले प्रक्रिया जन्माइरहेको छौँ। तर विरोध तपाईँले रिजनल पार्टी हामीलाई मन पर्दैन अरे, मैले हो त विमल गुरुङको पार्टी जोइन गर्नुहोस्, बरु अजय भाइको पार्टी जोइन गर्नुहोस्, कमसेकम रिजनल पार्टी जोइन गरेर हामीलाई विरोध गर्नुहोस्। तर यो बीजेपी पार्टी जसले चाहिँ गोर्खाहरूको 15 वर्ष गोर्खाहरूको भ्रष्टाचार भन्छ नि, अघि पिन्नी भाइले भने जस्तो सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो। हेर्नु, सबभन्दा गोर्खाहरूको लागि सबैभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो, जो गोर्खाहरूको सपना माथि भ्रष्टाचार गरेको छ यिनीहरूले, गोर्खाहरूको आस्था माथि भ्रष्टाचार गरेको छ, गोर्खाहरूको महाकालधाम माथि भ्रष्टाचार गरेको छ यिनीहरूले। सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी चाहिँ बीजेपी पार्टी हो। त्यही कारण सुकुनावासीलाई म रिक्वेस्ट गर्छु, योपालि तपाईँहरूले भोट हाल्दा चाहिँ कमसेकम 15 वर्ष हाम्रो गोर्खाहरूको समय खाइदिएको छ, 15 वर्षको हाम्रो सपना खाइदिएको छ। हामीलाई नहाले पनि हेर्नुहोस्, जसले हामीलाई हाल्छ हामी सधैँ त्योहारको सेवा गर्नु तयार छौँ। तर पनि कोही न कोही हामीलाई मन पर्दैन भने तपाईँहरूले बरु इन्डिपेन्डेन्ट भाइहरूलाई हालिदिनुहोस्, बरु अरू पार्टी रिजनल पार्टी उनीहरूलाई हालिदिनुहोस्। तर सुकुनाबाट यो पालि चाहिँ बीजेपी पार्टीको ब्यालेट चाहिँ शून्य गएको हुनुपर्छ। हेर्नुहोस्, यो पालि चाहिँ गोर्खाहरूले पनि देखाइदिनुपर्छ। अब गोर्खाहरूको आँखा खुल्लेको छ, अब हामी यो पालि चाहिँ आँखा खोलेर भोट हाल्छौँ। कमसेकम एकपल्ट पहाडवासीले बीजेपीलाई शून्य गरेर पठाइदियो भने होला, अब चाहिँ गोर्खाहरूलाई के दिनुपर्छ, यो गोर्खाहरू सारा रिसाएर के दिनु सक्छ कि बा भन्ने अझै आश हामीलाई हुन्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यसपालि जुन पनि भोट हाल्नुहुँदैछ, यो भोट हाल्दाखेरि तपाईँहरूले एकदमै सोचेर विचारेर कन्सियस भोट हालिदिनुहोस्। र आउने दिनमा पनि हामी सुकुनाको लागि धेरै काम गर्नु छ, धेरै काम गर्छु भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।